बाइबलभित्र हामीले धेरै महान पात्रहरू देख्छौँ। हरेकको नाममा एउटा अर्थ छ, एउटा उद्देश्य, एउटा कथा। तर ती सबै नामहरूभन्दा एक नाम माथि छ, यीशु ख्रीष्ट। आदम, माटोबाट बनेको मानिस, उनी पहिलो सृष्टि थिए, तर उहाँबाट पाप संसारमा प्रवेश गर्यो। उहाँले जीवन त पाए, तर जीवन सुरक्षित राख्न सकेनन्। मोशा पानीबाट निकालिएको, उहाँले इजरायलीहरूलाई दासत्वबाट मुक्त गरे, तर बाचा गरिएको देशभित्र छिर्न पाएनन्। उहाँले व्यवस्था ल्याए, तर पूर्ण मुक्ति दिन सकेनन्। दाउद प्रेम गरिएको, उहाँ राजा भए परमेश्वरको मनअनुसार, तर उहाँ पनि पापको शिकार बन्नुभयो। उहाँले सिंहासन पाउनुभयो, तर अन्तिम उद्धारकर्ता हुनु भएन। दानियल, परमेश्वर मेरो न्यायाधीश हुनुहुन्छ, उहाँ विश्वासको प्रतीक बने, सिंहको गुफामा अडिग रहे, तर उहाँ केवल एउटा मानिस थिए, न्याय गर्न सक्ने अधिकार उहाँमा थिएन। एलिजा, मेरो परमेश्वर यहोवा हुनुहुन्छ, उहाँले आगो झारे, चमत्कार गरे, तर उहाँ स्वर्ग जान एउटा अग्निरथ चाहिन्थ्यो, किनभने उहाँ उद्धारकर्ता होइन, केवल भविष्यकर्ता थिए। तर अब आउँछ यीशु, the lord saves, परमेश्वर उद्धार हुनुहुन्छ, क्राइस्ट the anointed one, अभिषेक गरिएको मुक्तिदाता। उहाँ केवल भविष्यवाणीको पूर्णता होइन, उहाँ नै भविष्यवाणी हुनुहुन्छ। उहाँ केवल मानिसहरू जस्तै एक पात्र होइन, उहाँ स्वर्गको महिमा छोडेर हाम्रो जस्तै शरीरमा संसारमा आउनुभयो। उहाँले व्यवस्था मात्र सिकाउनु भएन, उहाँले क्रुसमा त्यो व्यवस्था पुरा गर्नुभयो। उहाँले पाप गर्नु भएन, तर हाम्रो पापको मूल्य चुकाउनु भयो। उहाँ मर्नुभयो, तर मृत्युलाई हराएर पूर्ण जीवित हुनुभयो। बाइबल भन्छ परमेश्वरले उहाँलाई अत्यन्तै उचाल्नुभयो र त्यो नाम दिनुभयो जो हरेक नामभन्दा महान छ। फिलिप्पी 2:10 यसरी लेखिएको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ। आदमबाट जीवन सुरु भयो, तर पाप पनि आयो। मोशाबाट व्यवस्था आयो, तर मुक्ति अधुरो रह्यो। दाउदबाट शासन आयो, तर पवित्रता कायम रहेन। दानियलबाट आस्था देखियो, तर उद्धार चाहिँ अझै बाँकी रह्यो। तर यीशु ख्रीष्टबाट पूर्ण उद्धार, पूर्ण प्रेम र अनन्त जीवन आयो। त्यसैले उहाँको नाउँ हरेक नामभन्दा महान छ। The name that carries salvation, truth and hope.
eternal
That's why there is no other name like Jesus Christ.